युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा मैले तपाईहरुले सोध्नु भएको क्वेसनको एन्सरहरू दिनै भ्याइराखेको थिएन। अब फेरि कन्टिन्यू तपाईहरुको क्वेसनको एन्सर लिएर आउनेछु। आज पनि तपाईहरुले सोध्नु भएको क्वेसनको केही एन्सरहरू लिनेछु। विशेष गरेर यहाँ ब्रोकरले पेमेन्ट नै गर्दैन त के गर्ने होला सर भन्नुभएको छ। ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोस्, सबैभन्दा पहिला ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोस्, फोन गर्नुहोस् है। सास ऊर्जा कतिसम्म किन्दा ठिक हुन्छ? 611मा राइटको लागि अहिले उठाउने होला कि वेट गर्ने होला भन्नुभएको छ। साहस ऊर्जा अहिले यो करेक्सन यसको अझै 570-80सम्म आइदियो भने अझै धेरै नै सेफ्ट हुन्थ्यो, किनभने यो बिचमा हाम्रो के भएको थियो भन्दाखेरि यहाँनिर यसले ग्याप छोडेको छ नि त हैन। यो ग्याप छोडेको कारणले गर्दाखेरि अलिकति डरमर्दो डरमर्दो चाहिँ छ हैन। जस्तो हामीले समग्र नेप्सेकै कुरा गर्ने हो भने पनि हाम्रो जुन नेप्सेले ग्याप छोडेको थियो नि, त्यो ग्याप चाहिँ अहिले नेप्सेले पछिल्लो समयमा आएर फुलफिल गर्यो नि त। अस्ति मैले तपाईँलाई भनिराखेको थिएँ यो एरियामा कुनै न कुनै दिन यो एरिया यो ग्यापलाई फुलफिल गर्न मार्केट आउँछ भनेको थिएँ, आयो र यो फुलफिल गर्दैछ अहिले भने जस्तै यो साहसमा पनि तपाईँको अलिकति ग्याप चाहिँ यसले छोडेको छ। यो ग्याप फुलफिल गरिदियो भने चाहिँ अझ राम्रो हुन्छ। अनि साहसको राइटको कुरा हेर्ने हो भने यसले अब के भनेको छ, यसको राइट सेयर आउँदैछ, राइट आउँदैछ नै भन्ने मलाई लाग्छ। अहिले यो 22% बोनस पश्चात चाहिँ यसले राइट सेयर दिने भनेको छ हैन। 1:1 को राइट चाहिँ दिने भनेर भनिसकेको छ यसले। अब तपाईले राइट सेयरको लागि यतिखेर बाई गर्दा त खासै फरक चाहिँ पर्दैन, किन पर्दैन, तर अलिकति तपाईले यसलाई पार्सियल्ली बाई गर्नुभयो भने चाहिँ राम्रो हुन सक्छ। पार्सियल्ली बाई गर्दाखेरि चाहिँ तपाईलाई राम्रो हुन सक्छ, किनभने अब यो भोलिको दिनमा यसरी माथि माथि नै गइहाल्यो भने त तपाईलाई फाइदै भइहाल्छ हैन। तर यदि भोलिको दिनमा यो ग्यापलाई यसले फुलफिल गर्न आउँछ भने तपाईले के गर्न सक्नुहुन्छ, योभन्दा सस्तोमा अहिले जुन प्राइसमा हामीले पाइराखेका छौँ नि, योभन्दा सस्तो प्राइसमा हामीले बाई गर्ने एउटा अपर्च्युनिटी हुन सक्छ नि त। जस्तो योतिर बाई गर्ने अपर्च्युनिटी पायो भने त तपाईले माथि बाई गर्नुभएको लस पनि तपाईको झन छिटो रिकभर हुने चान्स हुन्छ। भनेको तपाईले पार्सियल्ली बाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब राइटको लागि तपाईले बाई गर्दा किन ठिक हुन्छ भन्दाखेरि हामी बिस्तारै बिस्तारै बजार उकालो एरियामा छौँ नि त हैन, उकालो जाँदैछौँ बजार। त्यो हिसाबले भोलि तपाईको राइट खुल्ने बेलासम्म यसको सेयर मार्केट सेयर प्राइस अझै माथि गयो भने झन राम्रो हैन। अनि अर्को कुरा चाहिँ तपाईको मानौ तपाईले राइट भर्नुभयो, 100 किता राइट भर्नुभयो 611ले किनेर, अनि भोलि ल तपाईको राइट सेयर खातामा आउँदाखेरि पनि यही 611 आसपासमै मात्रै चलिराख्यो भने पनि तपाईलाई फाइदै हुन्छ हैन। घट्दो बजार हो भने चाहिँ तपाईले अब राइटको लागि बाई गर्नु हुँदैन। अब अहिले चाहिँ हामी बिस्तारै बिस्तारै बढ्दो बजारको अवस्थामा भएकोले गर्दाखेरि चाहिँ तपाईले राइटको लागि चाहिँ बाई गर्दा त्यति धेरै फरक चाहिँ पर्दैन भन्छु, तर पार्सियल्ली तपाईले बाई गर्नुहोस् हैन। कति किता बाई गर्ने सोचमा हुनुहुन्छ हैन, मानौ 100 किता 500 किता बाई गर्ने सोचमा हुनुहुन्छ भने अब अहिले यो तपाईको 611मा 50 किता किन्नुहोस्, त्योभन्दा 5-10 रुपियाँ सस्तो पाउनुभयो भने अर्को 50 किता किन्नुहोस्, त्योभन्दा 5-10 रुपियाँ सस्तो पायो भने अर्को 50 किता 100 किता किन्नुहोस्। त्यसरी किन्नु हुँदाखेरि चाहिँ तपाईलाई अझ बढी फाइदा हुन सक्छ है। एचआरएल बाई गर्दा हुने हो सर भन्नुभएको छ। एचआरएल अनएक्सपेक्टेड घटे यो बिचको यो बजारले है। तथापि मैले अलिकति यो बिचमा तपाईहरुलाई केही कुराहरू चाहिँ भनि नै राखेको थिएँ, किनभने यो पहिला यो एरियाबाटै बढ्न सुरु गरेको हो नि त हैन। सो अहिले त्योभन्दा मुनि सबैभन्दा लोएस्ट प्राइसको आसपास पनि आएको छ। केही दिन यसलाई एचआरएललाई तपाईले अलिकति केही दिन वेट पनि गर्न सक्नुहुन्छ है एचआरएल, किन भन्दाखेरि चाहिँ अहिले डाउन ट्रेन्डमा नै छ।
अलिकति त्यस्तो सिनारीहरू होइन, अझ अब यो अहिले यो एचआरएल अचानक यसरी तल आउनुको पछाडिको केही कारण हुनसक्छ, जस्तो अलिकति बिचमा यो राइट सेयरले उचालिराखेको थियो, त्यो राइट सेयरको फन्डाहरूले बिगारेको हो कि, अनि अलिकति बिचमा यो एचआरएलको अलिकति के कुरा अलिकति I think मलाई कहाँ हो मैले एउटा केही न्युज देखेको जस्तो लाग्छ एचआरएलको बारेमा है। त्यो न्युजको प्रभावले गर्दाखेरि पनि यो कम्पनीको अलिकति खराब नै न्युज जस्तो लाग्छ। कहाँ हो मैले छुस्स देखेको थिएँ, तर मैले अपडेट चाहिँ दिन पाइराखेको थिएन। त्यसको प्रभाव चाहिँ अलिकति यो एचआरएलमा देखिएको हो। अब अहिले तपाईँ बाई गर्ने सोचमा हुनुहुन्छ भने यो एरियामा अलिकति साइडवेज क्रिएट गरेर माथि जान खोज्छ भने बल्ल बाई गर्ने, नत्र अहिले पर्ख र हेरको अवस्थामा छ। अलिकति तपाईँले महँगोमा माथितिर बाई गर्नुभएको छ भने यो बेला एकुमुलेट गर्ने एउटा अवसर पनि हुन सक्छ है तपाईँहरूको लागि। यो बिचमा एउटा न्युज चाहिँ आएको थियो यसको बारेमा, अलिक खराब नै न्युज आएको थियो, त्यसको प्रभाव चाहिँ अलिक राम्रो नै देखायो यसमा है। एमएसजेसी स्टकको भविष्यबारे चिरफार गरिदिनु भन्नुभएको छ। एमएसजे एमएस ए एसएमजेसी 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 है। सगरमाथा जलविद्युत अब अहिले साइडवेज प्याटर्नमा छ। I think Sagarmatha जलविद्युतको पनि राइट सेयर आउँदैछ। अब यसलाई तपाईँले भनौँ न एउटा लङ टर्मको रूपमा हेर्दै हुनुहुन्छ भने अब यसलाई फन्डामेन्टल्ली पनि तपाईँले हेर्नुपर्ने हुन्छ। अब अहिलेको लागि चाहिँ सगरमाथा जलविद्युत फन्डामेन्टल्ली चाहिँ त्यति स्ट्रङ कम्पनी चाहिँ होइन। अर्को यसको अब लकिङ पिरियड खुल्न बाँकी छ होइन। अब यसको क्यापेसिटीको कुरा गर्ने हो भने 9.6 मेगावाटको यसले हाइड्रो उत्पादन गर्दैछ, यस्तै छ यसको चाहिँ। बाँकी भनेको अब यसको राइट सेयर आउँदैछ भन्ने मलाई लाग्छ जहाँसम्म होइन। अनि अर्को कुरा यसको लकिङ पिरियड खुल्दैछ। यो लकिङ पिरियड खुल्ने भएको कारणले गर्दाखेरि अहिले तपाईँले तत्कालै फेरि बाई गर्दाखेरि भोलि लकिङ पिरियड खुलेपछि चाहिँ सेयर मूल्य अलिकति तलतिर आउने हुन्छ, योभन्दा सस्तोमा पनि पाउने चान्सेसहरू बढ्न सक्छ। त्यसैले गर्दाखेरि अलिकति विचार गरेर तपाईँले इन्ट्री गर्दाखेरि राम्रो हुन सक्छ है। बाँकी यसको पनि तपाईँले अब राइट आउँदैछ, राइटको तपाईँले यहाँ न्युजहरू पनि देख्न सक्नुहुन्छ होइन। 1:1 को राइट सेयर यसको पनि आउँदैछ आउन चाहिँ। सो तपाईँले अलिक विचार गरेर इन्ट्री गर्न सक्नुहुन्छ यसमा। एन्ड गुड इन्फर्मेसन, एचपिपिएल को एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। एचपिपिएल हिमालयन पावर, एचपिपिएल को अब यो ब्रेकआउट गर्न खोजेको थियो यो 440देखि यो माथिको 480लाई ब्रेकआउट गर्न खोजेको थियो, तथापि सकेन। अहिले यो डाउन ट्रेन्डमा नै छ है। अब तपाईँले रिसेन्टली इन्ट्री गर्नुभएको छ भने स्टप लस तपाईँले 330लाई स्टप लस सोच्नुहोस्, होइन भने होल्ड गर्दाखेरि पनि खासै फरक नपर्ला। अन्त अर्को चाहिँ एमएचएनएल बाइजोन, एमएचएनएल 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 माउन्टेन हाइड्रो रहेछ। अब यो त्यति धेरै नबढेकै स्टकमै पर्छ। तपाईँले बाइजोनको कुरा गर्नुहुन्छ भने यही आसपासमा होइन, स्टप लस 230 आसपासलाई तपाईँले हेरेर चाहिँ स्टप लस चाहिँ 230 आसपास सोच्नुहोस् यदि तल आयो भने, नत्र भए अब यसको त्यति धेरै नबढिसकेको स्टक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो बेलामा सस्तो हुँदाखेरि धेर थोर उठाइराख्न चाहिँ सक्नुहुन्छ। तथापि यो पनि मलाई जहाँसम्म लाग्छ त्यति स्ट्रङ हाइड्रो चाहिँ जस्तो लाग्दैन। एमएचएनएल माउन्ट हाइड्रो एमएचएनएल हो, यसको अब त्यस्तो स्ट्रङ हाइड्रो चाहिँ पक्कै होइन यो कम्पनी, तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै कमजोर अवस्थाको हाइड्रो हो।
तर अब इफ तपाईँलाई ट्रेड गर्न आउँदैन, राइट टाइममा एक्जिट र इन्ट्री गर्न आउँदैन भने चाहिँ सकेसम्म इन्ट्री नगर्दा नै राम्रो हुन सक्छ तपाईँको लागि। अब इन्ट्री नै गर्नुहुन्छ भने मैले त्यही भने 230 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस सोच्नुहोस्। बाँकी भनेको भोलि भनौँ न आउने बुलमा 400-500, 500-600 होइन, विगतमा पनि 700-800 सम्म पुगेकै रहेछ, नपुग्ला भन्न सकिँदैन। यसको क्यापेसिटी 21.6 मेगावाटको छ, राम्रै छ होइन, ठिकैको हाइड्रो हो यो। अर्को चाहिँ सके जति किन्दा घरको न घाटको हुन लाग्यो भाइ भन्नुभएको छ। राइट टाइममा इन्ट्री गर्नु पर्यो र तपाईँहरूले भनौँ न अलिकति विचार गरेर मात्रै तपाईँहरूले बाई गर्नुपर्ने है, बाई गर्नुहोला। अरू चाहिँ त्यसपछि साहस ऊर्जा कतिमा बाई गर्दा ठिक होला भन्नुभएको छ। साहस ऊर्जाको मैले कुरा गरिसकेँ है। लगभग यिनै तपाईँहरूको क्वेसन्स भयो। आगामी दिनमा तपाईँहरूलाई फेरि तपाईँहरूको क्वेसन्सहरू गर्दै गर्नुहोला। यो रिलायन्स स्पिनिङ मिलको तपाईँहरू अलिकति सचेत हुने बेला आएको जस्तो लाग्छ मलाई। रिलायन्स स्पिनिङ मिलमा यो हिजो निकै राम्रो सप्लाई आएको थियो, आज तथापि आज पनि एउटा इन्डिसिजन क्यान्डल, हिजो पनि एउटा इन्डिसिजन क्यान्डल जस्तै बन्यो यसमा, आज पनि इन्डिसिजन छ अनि ग्रिनमा बनेको छ। यसमा तपाईँहरू एकदमै सचेत रहँदाखेरि चाहिँ राम्रै हुन्छ। एकदमै तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राख्नुभयो भने चाहिँ राम्रो हुन सक्छ है। अनि एनआरआइसीको पनि तपाईँको हेर्ने हो भने यसको पनि निकै मजाले तल आयो। मैले भन्दै नै थिएँ एनआरआइसीमा है, एनआरआइसीमा मैले तपाईँहरूलाई भनि नै रहेको थिएँ है। यो माथि यत्रो 1700-1800 पुगेको स्टक एकदमै तपाईँहरू यसमा सावधान हुनुहोला भनेर मैले बारम्बार भनि नै राखेको थिएँ। अहिले हिजो जुन प्राइसमा पुगेको थियो, अहिले लगभग थियो त्यही प्राइसमा अहिले झर्न आँटिसकेको छ। योभन्दा मुनि आयो भने अझै पनि तपाईँको 500-700मा नआउला भन्न सकिँदैन है। यो कुरामा पनि तपाईँ सचेत नै रहनुहोला। त्यसैले यस्तो खालका स्टकहरू हामीले बाई गर्दाखेरि एकदमै विचार गर्नुपर्ने हुन्छ है। मैले तपाईँहरूलाई बारम्बार भनी पनि राखेको थिएँ यसको बारेमा। Thank you so much. अर्को भिडियोमा भेटौँला।